नेपालमा अहिले एउटा खबरले सामाजिक सञ्जालदेखि टेक क्षेत्रसम्म ठूलो चर्चा पाएको छ। विश्वका ठूला टेक कम्पनी गुगल र फेसबुकले नेपालमा डाटा सेन्टर निर्माणका लागि लगानी गर्न लागेको खबर सार्वजनिक भएको छ। यदि यो योजना पूर्ण रूपमा सफल भयो भने यसले नेपालको डिजिटल भविष्य नै बदल्न सक्ने धेरैले विश्लेषण गर्न थालेका छन्। रिपोर्ट अनुसार मेटाले नेपालमा करिब 5 अरब रुपैयाँ बराबरको लगानी गर्ने तयारी गरेको चर्चा छ। नेपालको इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्कसँग मिलेर टायर 3 डेटा सेन्टर निर्माण गर्ने विषय अहिले सामाजिक सञ्जालको चर्चाको केन्द्र बनेको छ। उता गुगल क्लाउडसँग पनि नेपाल कम्पनीहरूले सहकार्य गरेर ठूलो डेटा सेन्टर परियोजना अघि बढाउने तयारी गरेको बताइएको छ। विशेष गरी चोभार र वीरगञ्ज क्षेत्रमा डेटा सेन्टर बन्ने सम्भावनाबारे धेरै चर्चा भइरहेको छ। तर यता अर्को ठूलो ट्विस्ट पनि आएको छ। वर्ल्डलिङ्कका सीईओले केही मिडियामा आएको मेटाले नेपालमा सिधा लगानी गरिसकेको भन्ने दाबीलाई अस्वीकार पारेका छन्। उनका अनुसार अहिलेसम्म आधिकारिक रूपमा कुनै ठूलो विदेशी लगानी सम्झौता सार्वजनिक गरिसकेको छैन। यसले अहिले भाइरल भइरहेको खबरमा केही भ्रम पनि रहेको देखिन्छ। अर्थात् गुगल र मेटाले नेपालको प्रोजेक्टमा प्राविधिक सहकार्य गर्न सक्छ, तर प्रत्यक्ष अर्बौं लगानी भइसकेको कुरा अझै पुष्टि भइसकेको छैन। तर एउटा कुरा स्पष्ट देखिन्छ, नेपाल अहिले डेटा सेन्टर र एआई इन्फ्रास्ट्रक्चरको नयाँ बजार बन्ने दिशामा अघि बढिरहेको छ। यसको मुख्य कारण हो नेपालको जलविद्युत। अहिले विश्वभर एआई र डेटा सेन्टरको माग तीव्र रूपमा बढिरहेको छ। गुगल, माइक्रोसफ्ट, मेटा जस्ता कम्पनीहरूले अर्बौं डलर खर्च गरेर नयाँ डेटा सेन्टर बनाइरहेका छन्। यस्ता डेटा सेन्टरलाई अत्याधिक बिजुली चाहिन्छ। नेपालसँग भने स्वच्छ जलविद्युत छ, मौसम चिसो छ र बिजुली उत्पादन पनि बढिरहेको छ। यही कारणले नेपाललाई भविष्यको एआई पावर हबको रूपमा हेरिन थालेको विश्लेषण भइरहेको छ। यदि नेपालमा यस्ता ठूलो डेटा सेन्टर बन्ने हो भने त्यसको असर धेरै क्षेत्रमा पर्न सक्छ। IT क्षेत्रमा रोजगारी सिर्जना हुन सक्छ। Cloud engineer, cyber security expert, network engineering जस्ता क्षेत्रमा नेपाली युवाको माग बढ्न सक्छ। नेपालमा रहेका ब्याङ्क, फिनटेक, ई कमर्स कम्पनीहरूको डाटा पनि देशभित्रै सुरक्षित राख्न सकिने अवस्था आउन सक्छ। अहिले धेरै नेपाली कम्पनीको डेटा विदेशमा होस्ट हुने गरेको छ, तर सबैजना यसलाई सकारात्मक रूपमा मात्र हेरिरहेका छैन। सामाजिक सञ्जाल र रेडिटमा धेरैले डेटा सेन्टरले पानी धेरै प्रयोग गर्ने, वातावरणमा असर पार्ने, भविष्यमा बिजुलीको दबाव बढ्न सक्ने चिन्ता पनि व्यक्त गरेका छन्। केहीले नेपालमा वातावरणीय नियम कमजोर भएकाले भविष्यमा समस्या आउन सक्ने चेतावनी दिएका छन्। अहिलेको अवस्थामा एउटा कुरा निश्चित छ, नेपाल पहिलो पटक विश्वको टेक नक्सामा चर्चामा आएको छ। गुगल, मेटा जस्ता नाम नेपालसँग जोडिनु आफैमा ठूलो कुरा हो। अब हेर्न बाँकी छ, यी खबर कति वास्तविक लगानीमा बदलिन्छ र नेपालले यो अवसरलाई कति सही तरिकाले उपयोग गर्न सक्छ।